आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो क्याम्पको बसाइ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। केही वर्ष यता हाम्रो क्याम्पमा रहेका बालबालिकाहरूको एजुकेसन दिनानुदिन खच्किँदै गइरहेछ। त्यहीमाथि हाम्रो क्याम्पमा रहेको स्कुल सन् 1992 देखि क्यारिटास नेपालले सञ्चालन गर्दै आएका, त्यो पनि बन्द भयो। त्यसपछि भने हाम्रो बालबालिकाहरू तितरबितर जस्तै भयो। सक्ने बोर्डिङ गयो, नसक्ने इन्ट्राको सपोर्टमा पञ्चायत स्कुलमा लगेर भर्ना गरियो। त्यहाँ पनि इङ्ग्लिस मिडियम जस्तै इङ्ग्लिस मिडियम नै सञ्चालन गरियो र पनि बच्चाको शिक्षामा इम्प्रुभ हुन सकेको छैन। र यसै गरी आज हामीसँग हुनुहुन्छ दिलकुमार सुब्बा सर, जुन 22 वर्षदेखि हाम्रो क्याम्पमा समाजसेवी गर्दै आइराख्नु भएको थियो स्कुलको क्षेत्रमा। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ।
धन्यवाद भाइ। यहाँको युट्युब च्यानलको लागि सर्वप्रथम त शुभकामना दिन चाहन्छु। यो प्रयास लगभग सुरुको प्रयास होला, यो फलोस् फुलोस्, राम्रो भएर जाओस्।
धन्यवाद सर।
एजुकेसन हामी पर नजाउँ, यो धेरै ठुलो ठुलो कारणले गर्दा पनि होइन, धेरै अरू अन्य कारणले गर्दा पनि होइन। अहिलेको यो हाम्रो पथरी संसारको क्याम्पको विद्यार्थीहरूको नतिजा एकदमै लज्जास्पद र दुःख लाग्दो आएकोमा हामीलाई पनि दुःख लागिरहेको छ, हामीलाई पनि। र यस्तो नहुनु पर्ने हो। र यसको कारण भनेको हामी त प्रत्यक्ष रूपमा त्यहाँ लागि परेर अध्ययन अध्यापन गराउने मान्छे हौँ। हामीले क्लासमा रिफ्युजी मात्रै नभएर, बाहिरको मात्रै नभएर सेपरेट सेपरेट क्लास छैन, एउटै क्लासमा मिक्सअप गरेर पढाइएको हुन्छ। र हामीले त्यहाँ पढाउँदाखेरि नानीहरूलाई हामीले उत्तिकै पढाउँछौँ। प्रायः त्यहाँ पञ्चायतमा इङ्ग्लिस मिडियममा पढाउने टिचरहरू एकदमै क्वालिफाइड र राम्रो राम्रो बोर्डिङबाट आएका बोर्डिङमा पढाउने टिचरहरू, इङ्ग्लिस मिडियमका टिचरहरू एकदम क्वालिफाइड टिचरहरू भएको मैले महसुस गरेको छु, मैले चिनेको छु। र सबैलाई बराबर ट्रिट गर्छौँ हामी, उत्तिकै पढाउँछौँ, उत्तिकै माया गर्छौँ, उस्तै गर्छौँ। तर हामीले फरक देख्छौँ, हाम्रो विद्यार्थी, हाम्रो क्याम्पबाट जाने विद्यार्थीहरूमा अत्यन्तै कमजोरीपन के त भन्दा एउटा उदाहरण हामीले गरौँ भने हामी पढाइसके पश्चात हाम्रो ड्युटी हो इभ्यालुएसनको लागि, एसाइनमेन्टको लागि हामीले गर्नुपर्ने हुन्छ, होमवर्क दिनुपर्ने हुन्छ। होमवर्क दिन्छौँ प्रायः, कोही बेला हामी केही कारणले गर्दाखेरि बिर्सिन्छौँ होला, के गर्छौँ दिँदैनौँ। तर बिर्सेको बेलामा पनि हामीले होमवर्क, यो चाहिँ होमवर्क गरेर ल्याऊ है भनेर नभनेको दिन पनि जो बाहिरको विद्यार्थीहरू छन् ती विद्यार्थीहरूले सर होमवर्क गरेर ल्याएर सर चेक गरिदिनु न भनेर दिन्छन्। तर हाम्रो विद्यार्थीले त्यत्रो 1.5-2 वर्ष दुईवटा सेसन हामीले कम्प्लिट गऱ्यौँ, हाम्रो विद्यार्थीहरूले होमवर्क सर होमवर्क चेक गरिदिनु न भनेर ल्याएर दिँदैन। हामीले आफै पनि होमवर्क उठाउँदै जान्छौँ। एउटा क्लासमा लगभग 60-65 जना विद्यार्थी छन्। हामीले लगभग 5वटा सेक्सन 6वटा सेक्सन पढाउनुपर्छ एक दिनमा, 6वटा सेक्सन प्रायः। अनि तिनीहरूको होमवर्क सबैको चेक गर्न एक सम्भव हुँदैन। हामी छड्के छड्के त बेलुका घरमा ल्याएर झोलामा बोकेर ल्याएर घरमा 12 बजी 1 बजीसम्म लगाएर चेक गरेर लगेर दिन्छौँ। यति डङ्गुर भएको हुन्छ, धेरैवटा सेक्सन पढाउनु पर्ने। तर ती डङ्गुर मध्येमा हाम्रो नानीहरू, हाम्रो क्याम्पको विद्यार्थीको कपी कतिवटा आयो त भन्दाखेरि एउटा पनि परेको हुँदैन। यही नै हो एउटा उदाहरण। हाम्रो विद्यार्थी, हाम्रो क्याम्पको नानीहरू चाहिँ पढाइमा त्यति ध्यान दिँदैन। स्वाभाविक पनि हो, नानीहरूको आफ्नो साथीहरू सँगै पढिरहेको, सँगै सुतिरहेको, एउटै थालमा खाना खाएका साथीहरू विदेश पुगेका होलान्, विभिन्न देशमा पुगेका होलान् र उहाँहरूसँग बढी सम्पर्क भएको होला। उहाँहरूको रहनसहन खानपानको भिडियो देखाउलान् हाम्रो क्याम्पको नानीहरूको साथीहरूले विदेशबाट। र त्यो देखेर उहाँहरू प्रभावित भएको हुनसक्छ। कहिले कति बेला उहाँ विदेश पुगौँ, कति बेला त्यो साथीहरू जस्तै हौँ भन्ने पनि होला। त्यसले पनि धेरै प्रभाव उनीहरूको मानसिक रूपमा प्रभाव पारेको हुनसक्छ। र त्यसले गर्दाखेरि पढाइमा उनीहरूको समय बढीभन्दा बढी विदेशमा रहने साथीहरूसँग सम्पर्कको कारणले गर्दा र मोबाइलमा पढाइ लाभदायक कुराहरू भन्दा पनि टिकटक बनाउने, विशेष गरेर बोइजहरूले फ्री फायरहरू जस्तो गेमहरू, अनलाइन गेमहरू खेल्नका कारणले गर्दाखेरि पढाइमा पक्कै पनि कमी छ भाइहरूको। र त्यो विदेशमा भएका साथीहरूसँग बढीभन्दा बढी सम्पर्क र उहाँहरूको स्पोन्सरसिप हुन्छ, एउटा केही मोबाइलमा ब्यालेन्स हालिदेला अर्थात् केही लुगाफाटा फेरला भन्ने त्यसरी पैसा पठाउला, अनि त्यसको लालचले पनि कतिजनाले चाहिँ त्यसरी बढी सम्पर्क गर्ने, पढाइमा कम ध्यान दिने एउटा ती कारण हुन्। र अर्को कारण म देख्छु, प्राय विद्यार्थीहरूको, प्राय नानीहरू अभिभावकको अन्डरमा बस्न छोडेका छन्। अभिभावकहरू निरीह बनेको देखेको छु मैले। अभिभावक अन्तर्गत अभिभावकले दिएको निर्देशन, अभिभावकको आदेशमा नहिँड्ने विद्यार्थीहरू पनि यहाँ देखेका छन्। त्यसले गर्दाखेरि अब अभिभावक र टिचरको अन्डरमा नरहने विद्यार्थीहरूले निश्चित रूपमा पढाइमा ध्यान दिँदैन।
भन्नुहुन्छ आजभन्दा 20-25 वर्ष पहिले रुखको फेदमा बसेर पढ्नु पर्थ्यो। एउटा पेन्सिल किन्ने पैसा नभएर टुक्रा पेन्सिलहरू भेला पारेर डटपेनको टोप्रोमा हालेर लेख्नु पर्थ्यो। तर आज भने नानीहरूलाई जान आउन स्कुलले बस दिएको छ र पनि सोचेको जस्तो रिजल्ट आउन सकेन भनेर दुखेसो सुनाउनुहुन्छ हाम्रो दिलकुमार सर।
गर्दाखेरि अनलाइन क्लास चलाउनै पर्ने अनिवार्यता थियो क्याम्पमा पनि। त्यति बेला मोबाइल किन्न बाध्यता पर्यो धेरैजना विद्यार्थीहरूलाई, सरी अभिभावकहरूलाई। त्योभन्दा अगाडि पनि मोबाइल दिएर बानी पार्ने चाहिँ एउटा कमजोरी चाहिँ हाम्रो अभिभावकको पनि हो। अहिलेको युगमा हुन चाहिँ अब प्रविधिसँग अब के प्रविधि मैत्री बनाउनु पर्ने आवश्यकता पनि छ, तर अलिक त्योभन्दा बढी पनि हामीले फ्रिडम दियौँ कि त्योभन्दा अलिक बढी चाहिँ हामीले हाम्रा नानीहरूलाई स्वतन्त्रता दियौँ कि प्रदान गऱ्यौँ कि भन्ने पनि हो। त्यसले गर्दाखेरि बिग्रेको बढी त्यही मोबाइलमा हेलमेल हुनको कारणले गर्दाखेरि पढाइमा ह्रास आएको भन्ने मलाई लागेको छ।
सर, अहिले हाम्रो पञ्चायतमा चाहिँ कतिजना टोटल विद्यार्थीहरू चाहिँ क्याम्पको गएर पठन पाठन गरिरहेको छ?
यहाँबाट डेटा सुरुमा विद्यार्थी एडमिसन गर्दा लगभग 118 जना, 120 जनाको थियो। अहिले गएर त्यस्तै अब अलिक अभिभावकको अन्डरमा नरहने नानीहरू स्कुल ड्रप आउट भए, अरू अरू कारणले गर्दा पनि होला। त्यहाँनिर अब हुन त अहिले इङ्ग्लिस मिडियम बनाइएको छ पञ्चायतमा, पहिले पहिले नेपाली नबुझ्नको कारणले गर्दा पनि होला ड्रप आउट हो।
सर, त्यो पञ्चायत स्कुलको इङ्ग्लिस मिडियम चाहिँ सर त्यो नेपाली हाम्रो भुटनिस नानीहरूलाई मात्रै हो कि अरूलाई बाहिरकोलाई पनि छ?
यो सब भुटनिस नानीको लागि मात्रै होइन, बाहिरको लागि पनि हो। त्यहाँ पञ्चायतमा चाहिँ दुई भनौँ न पाटा भनौँ, नेपाली मिडियम र इङ्ग्लिस मिडियमको दुई ल्याङ्ग्वेजमा पढाइ हुन्छ। र विशेष गरेर हाम्रो क्याम्पको नानीहरू चाहिँ इङ्ग्लिस मिडियममा पढ्छन् र बोर्डिङबाट आएका नानीहरू इङ्ग्लिस मिडियममा पढ्छन्। र त्यसरी हाम्रो मात्रै होइन, सबैको लागि छ त्यहाँ इङ्ग्लिस मिडियम।
थोरै भए पनि जानकारी लिनु पाएँ। धेरै धेरै धन्यवाद दिलकुमार सर हजुरलाई।
धन्यवाद यहाँहरूलाई पनि, भाइहरूलाई पनि धन्यवाद। र तपाईँहरूको क्याम्पको बसाइहरू, तपाईँहरूको च्यानलको नाम क्याम्पको बसाइलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, हाम्रो क्याम्पको बसाइ।
यसले फलोस् फुलोस्, धेरै प्रगति गर्दै लैजाओस्, एकदमै पपुलर च्यानल बनोस् भविष्यमा गएर।
धन्यवाद सर।
यो सुरुवाती एउटा तपाईँहरूको स्टेप हुनसक्छ। र नव वर्ष 2079 को यो धेरै ढिलो भए तापनि सम्पूर्ण आमा बुवा, अभिभावक, विद्यार्थीहरू, देश विदेशमा रहनुहुने मेरो पूर्वज भनौँ, मेरो मित्रहरूलाई, विद्यार्थीहरूलाई जुनसुकै अवस्थामा रहे तापनि उत्तरोत्तर प्रगति हुँदै जाओस्, सुख शान्ति होस्, एकदमै स्वस्थ र खुसीसँगले जीवन बितोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।